केही मान्छेहरूको भनाइ के छ भने जेनजी मुभमेन्ट चाहिँ अमेरिकनहरूले गराए, कसैले भन्छन् युरोपियनले गराए, कसैले भन्छन् इन्डियनहरूले गराए, राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र हो भन्छन् नि। तर म चाहिँ त्यो मान्न तयार छैन। हेर्नुहोस्, म किन मान्न तयार छैन भने यो जेनजी मुभमेन्ट जुन भयो यो वास्तवमा पिपुलको आक्रोश अथवा जनताको आक्रोश एउटा चरम बिन्दुमा पुगिसकेको थियो, उत्कर्षमा। यानि कि मुलुकको दूरदराजमा भएका नागरिकहरूप्रति गत 10-12 वर्षदेखिको राज्य सत्ता त्यो जसुकैले चलाएको होस्, चाहे त्यो हाम्रा नेताहरूले चलाएका हुन् या माओवादीले चलाएको होस् या एमाले चलाएको किन नहोस्, त्यो यो गत 10-12 वर्षदेखि यो देशमा व्यथिति र भ्रष्टाचार र उत्पीडन चाहिँ एउटा चरम चुलीमा पुगेको थियो। तपाईँलाई म त्यसको एउटा सामान्य नमुना, सामान्य उदाहरण पनि भन्न सक्छु। केही वर्ष अगाडिसम्म एसएलसी पास गरेका हाम्रा छोरीहरू प्राय प्राय चाहँदाखेरि नर्स पढ्न पाउँथे, तर यो गत 5-7 वर्षभित्रमा 300वटा नर्सिङ कलेजहरू बन्द भयो। र हाम्रा छोरीचेलीहरू जो गाउँमा सामान्य आर्थिक अवस्था छ, यहीँ हेर्नुहोस्, यहाँ त्यो टेम्पो चलाउने, रिक्सा चलाउने अथवा सामान्य खेती किसानी गर्ने एउटा नागरिकले यहाँ विराटनगरमा होइन अथवा उर्लाबारीमा, इटहरीमा आफ्नै छोरीलाई घरको भात खुवाएर नर्स पढाउन पाउँथ्यो भने अहिले त्यो चिजबाट वञ्चित गरियो। त्यसो हुँदाखेरि हजारौँको सङ्ख्यामा हाम्रा छोरीचेलीहरू नर्सिङ पढ्नबाट वञ्चित भए। यो एउटा सामान्य उदाहरण मात्र हो। अब डाक्टरका सिट त्यसरी नै काटिए, प्यारामेडिकलमा त्यसरी नै काटियो, अन्य विविध सेक्टरहरूमा एजुकेसन सेक्टरलाई धाराशायी पार्ने काम भयो। अनि त्यति मात्रै होइन, गाउँमा 2 रुपियाँ 3 रुपियाँ सैकडा ब्याजमा पैसा काटेर, ऋण काटेर अनि एउटा मान्छे मजदुरी गर्नको निम्ति अरबमा अथवा मलेसियामा जान चाहन्छ, विदेश जान चाहन्छ भने नेपाली नागरिक भए बापत उसले काठमाडौँको एयरपोर्टबाट उड्नको निम्ति 50,000देखि 3.5 लाखसम्म एयरपोर्टमा सेटिङ गरेर घुस नखुवाइकन यो नागरिक, त्यो बिचरा एउटा गरिब नागरिक विदेश उड्न पाएन। सुन तस्करी त गर्थे गर्थे सुनिहाल्नुभयो तपाईँहरूले, हामीले सदनमै बोलेको। म त त्यो सुन तस्करीको चाहिँ त्यसको समिति बन्नुपर्छ, तत्कालीन हाम्रो अर्थमन्त्री चाहिँ प्रकाश शरण महत, त्यति बेलाको चाहिँ के अरे गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि अनुसन्धान हुनुपर्छ भन्दा एक रात मलाई पक्रेको तपाईँहरूलाई थाहै छ होइन। अब मैले त्यति बेलै भनेको थिएँ एयरपोर्ट पनि क्याप्चर भयो। हुँदा हुँदा अहिले पछिल्लो फेजमा आएर त के हो भने कम्पनी रजिस्ट्रारको कार्यालय जहाँ देशभरिका कम्पनीहरू दर्ता हुन्छन् त्यहाँ घुस नखुवाइकन काम नहुने स्थितिमा पुग्यो। तपाईँहरू आफै यसो सोच्नुहोस् त, मालपोत कार्यालयमा जाँदाखेरि पैसा नखुवाई पास भयो कसैको जग्गा भयो भने भन्नुहोस्। यानि कि देश यस्तो संयन्त्रले गाँज्यो कि नागरिकले पैसा नखुवाइकन, घुस नखुवाइकन, सेटिङ नगरिकन आफ्ना सामान्य दैनिक जीविकोपार्जनका कामकाजहरू गर्न सक्ने स्थितिबाट वञ्चित भए। त्यसको ठुलो उत्पीडनको पीडा थियो, जुन आज म यसो सुन्छु हाम्रा दलका अर्का दलका विभिन्न ठुला नेताहरूको कुरा म सुन्दैछु, त्यसलाई उहाँहरू ढाकछोप गर्दै हुनुहुन्छ, स्वीकार्न तयार हुनुहुन्न। यो अर्को दुर्भाग्य हो। फेरि वास्तवमा अहिले के हो भन्नुहुन्छ भने राजनीतिक दलका विशेषतः 3-4वटा पार्टीहरू जो यो गत 10-12 वर्षमा राज्य सत्तामा हामी थियौँ, त्यसभित्रका केही मुठीभर मान्छेहरूले राज्य दोहन गरेकै हो, यो हामीले स्वीकार्नुपर्छ। हामीले गल्तीलाई गल्ती हो भनेर स्वीकारेनौँ भने फेरि हामीले अरू धेरै गल्तीहरू गर्छौँ। मुठीभर केही मान्छेहरूले राज्य दोहन गरेकै हो, गरेकै थियो, लुटेकै थियो, लुटतन्त्र चलेको थियो। त्यस कारणले जनता प्रताडित थिए र जनताको, मुलुकभरिकै जनताहरूको आक्रोश एउटै ठाउँमा गएर एकीकृत ढङ्गले विस्फोट भयो। मेरो मनले यो भन्छ, मेरो एनालाइसिससँग तपाईँहरू सबै सहमत हुनुपर्छ भन्ने छैन, तर मलाई लाग्छ मैले गरेको एनालाइसिस धेरै हदसम्म ठिक छ भन्ने मलाई लाग्छ। अब त्यस्तो त्यो फ्याक्टरमा हामी जस्तो जियोपोलिटिकल उत्तरपट्टि चाइना, दक्षिणपट्टि भारत भएको ठुल्ठुलो पपुलेसन, विश्वमा चाहिँ अब सुपर पावर हुन खोजेका देशहरू, अहिलेको एक्जिस्टिङ सुपर पावरहरूको आफ्नो इन्ट्रेस्ट प्ले गर्ने त अवश्य हुन्छ, तर तपाईँ हामीले ग्राउन्ड नबनाइदिएको भए, तपाईँ हामीले पेट्रोल छर्केर माचमा रेडी आगो लाग्न रेडी नगरिदिएको भए कसैले सुर्ती खाएर फ्यालेको भरमा आगो बल्दैन थियो।
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नु।